गुड मर्निङ सबैजनालाई। उठ्यो अब आज चाहिँ हामी बन्जी जाने भन्ने कुरा छ, त्यसपछि फुड हन्ट जाने भन्ने कुरा छ। हेरौँ है त, हेर्दै जानुहोस् कहाँ कहाँ हुन्छ। अब म उठेर अब रेडी हुन्छु, फ्रेस हुनु पर्यो। ल सी you guys है। म चाहिँ अब फ्रेस भइसक्यो। अब यहाँ यसो खाजासाजा खाएर हामी जानुपर्छ अब है। ल अब बाहिर निस्किनु अगाडि चाहिँ अब पहिला गाडी धुउँ भनेर गाडी धोइयो है। अब यता बाबाको गाडी पनि धुँदैछ, मेरो चाहिँ धोइसकेँ। अब यो धोएर अब रेडी भएर चाहिँ हामी चाहिँ निस्किन्छु। ल है त, गाडी वास भइगयो। अब मेरो भाइको बाइक पनि धुने। ट्याक्क बाइक धोइसकेपछि रेडी भएर हामी चाहिँ जानुपर्छ बन्जी हान्न। पहिला खाजा खान जाने कि ब्रेकफास्ट गर्ने कि अब बन्जी हान्ने, अहिले हेर्दै गर्नुहोस् है त। आज अब कपाल पनि काट्नु पर्ने थियो, मेरो कपाल पनि लामो भइसक्यो यार। ए भुँडी लाएर खतम भयो। हजुर कहाँबाट? ए माथिको हो? ल ल अफ छ त, त्यो सबै अफ गरिसकेछ के तान्ने। ल यिनीहरू बल्ल उठेछ है। मेरो कान्छा भाइ चाहिँ दाइसँग साथी आज त ऊ मेटी होला यसको चाहिँ।
भयो भयो, त्यो दाँत माझेर।
चुप गर्ने ए अन्डा बनाएको यार। ल अब चाहिँ आज हामी चाहिँ खाजा खाएर हामी जाने। अब हामी चाहिँ निस्केको है त। अब पहिला बहिनीलाई लिन जाने, बहिनी उता घरमा रेडी भएर बसेछ। त्यो बाइक उता सार्छ, बाइक अलिक अगाडि पछाडि सार्छ बाइक। त्यही त आज हामी चाहिँ अब यसो बन्जी हान्ने भन्दैछ बहिनी भाइले, यसो बन्जीतिर अनि त्यहाँबाट यसो फुड हन्ट भनौँ न होइन। अब बहिनीलाई यहाँ पिकअप गर्न आएको, ट्याक्क आइपुग्यो। अब बहिनी यहाँ झर्छ। अब त्यसपछि हामी स्ट्रेट बन्जीतिर, तर not sure है बन्जी चाहिँ अब सोधौँ पहिला के भन्छ, अनि भयो भने अब बन्जी हान्ने भनेछ। बहिनी घर आइपुग्यो। साइमन सर चाहिँ के अरे सेकुवा कर्नर खोज्दै हिँड्ने रे।
पूर्वेली खिचेको कि
पूर्वेली भाइको सेकुवा कर्नर हो।
के छ, के कस्तो छ त्यसको अब?
राजाले चाहिँ कसकोमा खान जाने रे? यसको पनि कपाल खुइले रहेछ कि यार, अलिकति यार साइडमा धेरै पछाडि त्यसो नगर झर्छ।
उभिएर गाडी चालेको
साथी चाहिँ के हो त नि, कहाँ हो त नि खान जाने भनेको?
हालेको छ।
ल हेर साथी टेन्सनमा छ साथी त्यहाँ, किनकि साथीको बिट्टो झर्छ नि त आज फेरि। जब जब
हजुर तिम्रो
झर्नु आयो ल नेप्टी माया। यता कुनाबाट आउनु।
कुना कुरा गीत पनि पुरानो।
को नराम्री हो कि?
अहिले हालिदिन्छ नि।
को नराम्री आयो कि?
नाच्नु तिमीहरूले
ए अन्त म त वहीँ छोड्छु।
एक घन्टा कुरायो हामीलाई बाहिर मेरो बहिनीले सानोले।
Shut up, dude.
कहाँ जाने हो?
कति नराम्री हो कि?
बन्जा रे बन्जा
कहाँ जाने बन्जी भन्छ
कहाँ जाने भयो?
बन्जा।
तपाईँले सोधेन कहाँ?
बन्जी त उता रहेछ त, उता लामाचौरतिर।
ए हो, अनि बुक गर्नुपर्छ कि के हो रे?
अँ होइन, वाकिङ नै हुन्छ अरे।
हो
अनि कस्तो छ फेरि डोरीहरू पाता लग्यो पाता।
ओके हुन्छ, अरू ठाउँ जाने भए जाऊँ न।
बन्जी क्यान्सल,
कहाँ हेम्जा
अँ अरू कतै जाने भयो भने जाऊँ।
बन्जी नगर्ने?
अँ
मैले नदेऊ न पापा किन र
फिल्म हेर्न जाने हो?
मुभी त नजाऊँ,
तिमी हेर्नु जाने हो?
नजाऊँ मुभी त
मुभी त
हो जेरी अन टप।
झ्याउ लाग्छ।
हेर्न मान्दैन तिम्रो दाइ त
साइमन र तल हुक्का तान्दै बस्छ।
तल पाउँछ हुक्काहरू?
होइन फेरि
जाउँ लेक उता पारी उसतिर पामीतिर
बन्जी जाने भन्छ त बन्जी हिँड्नु न।
जाऊँ न त, लामो चौरे जाऊँ
सोधेर के हुन्छ एक
जाऊँ। अनि के अरे पाए हानिहाल्नु नि त।
राम्रो
होइन हुन्छ अरे, तर
1:30 त कहाँ पुग्छ त नि, आधा घन्टामा त 1 बजे ट्याक।
लामो चोट पुग्दैन।
कतानिर हो भन्दा याम्दी चाट भन्दा उता।
चाट खान जानु, चाट खान
के गर्ने ल भन्नु ल।
कहाँ हो यो बाटो? याम्दीतिर जानु पर्यो भनेको सायद त्यो पेङ्गुइन स्विमिङ पुलतिर हो।
यामतिर हेम्जातिर
हेम्जा
अँ
आइ त्योबाट त्यतातिर त ठुलो बन्जी होइन र, त्यो त कुसमा है।
उसमा होइन, धेरै टाढा।
अँ कुस्मा त अझै टाढा हो। कुस्माको त वर्ल्ड सेकेन्ड हाइएस्ट।
अँ त नि जाऊँ न त यामदीतिरै, कहाँ हो पेनगुइनतिर।
कुस्नु नजाने,
उसमा त लास्ट टाढो छ कि।
कुस्मा त टाढा हो।
त्यता अनि टिबेटियन खाएर आउने।
ए ल फर्स्ट टिबिटियन खान जाऊँ न भन्नाले बन्जी हानौँ, त्यहाँबाट टिबिटियन खाना खाऊँ, मोमोसोमो के के हुन्छ, लाफिङ साफिङ के के हुन्छ, अनि त्यतैबाट लेकतिर जाउँला अनि है। ओके हो, ओके हो साथी बोस
बोसले ओके भनेको छैन, म गाडी चलाउनु
चाँडै
चाट खान जाने म त।
त्यही टिबिटियन चाट खानु त पाउँछ कि खतरा पाउँछ।
तिमी त पनि चाट पाउँछ। यी हेर फेरि मलाई जलेबी बनायो फेरि।
ल याकको तेलबाट बनाउँछ क्या चाट।
लु बनाएको है, घन्टा लेखेको छ क्या यहाँ भन्न न।
यो मलाई जलेबी यो मलाई जलेबी बनायो,
सानो ओके हो ल जाऊँ ल।
ओके ओके।
यो मलाई जलेबी बनायो।
के खोइ
फर्स्ट बसले ओके, सेकेन्ड बसले नि ओके रे। ल
बोसले खोइ भनेको छैन म। बोस यहाँ दबिन्न है फेरि खुट्टा।
जामै जाम, जहाँसुकै लैजाने जाम।
ल ल
ऊ एलिससँग छ बिट्टा छ आज त, एलिसै तिर्छ अरे।
बोस ह्याप्पी हुनु पऱ्यो नि, म बल्ल लान्छु।
ल
हेर्नु न, आ गर गर मुखै फकाइदिन्छ यार।
ओ सिपाहीलाई के छ? सिपाहीलाई नि सोधौँ न।
2IC
okay हो सिपाही डेन्जर छ फेरि, बन्जी पनि फेरि डोरी नलाइकन हान्छु भन्छ, यो त आँडै छ।
सुशीलाले फेरि मार्ला फेरि।
बन्जी हान्छु तर म डोरी बाँध्दिनँ भन्छ नि।
बेल्ट लाउने के ए झ्याउडा त्यो गाडीले त बेल्ट किन भन्नु त।
लगाइसक्यो कति लाउने हो पछाडिको हो क्या लगाएको मैले त लाग्छु नि,
हेर्नु
तिमी पछाडि आऊ कि मलाई अगाडि बस्नु हाम्रो चाहिँ टाउको होइन जस्तो, हाम्रो चाहिँ दुख्दैन।
म टाउको दुख्छ क्या। तिमी बिचमा कस्तो राम्रो देखेको त, तिमी बिचमा बसेको कस्तो राम्रो देख्यो। लामो चौरतिरबाट भनेको नि त नि फेरि।
हेम्जा नि फेरि भर्खरै।
ल हामी अब बन्जी खोज्न जाँदैछु है त। एक्कासी प्लान भएको आज बिहान, त्यसैले ल उता गएपछि देखाउँछु है त। ल गाइज हामी चाहिँ हेम्जा आइपुग्यो है। अब टक्क यहाँबाट हामी चाहिँ अब बन्जीतिर जाँदैछु।
होइन, यता वरिपरि चार्जिङ भेटायौँ भने गर्नु
हो 37 भएछ यार, गाडी पनि ब्याट्री सकिन लाग्छ।
ओ हेर्दा कति टाढा छ।
यतातिर छ भन्दै थियो चार्जिङ स्पट। दामी बनाएको छ यता नि, अलि बनाएर रहेछ यार, पहिला त यस्तो थिएन। बबालै बनाउनु लाग्छ। यो पुरानो बाटो हो यो होइन,
होइन होइन तर
यस्तो दामी बनाएको है। यसो खोला देख्नै हुन्न फेरि साइमन फेरि गइहाल्छु भन्छ है। दामी बनाएर रहेछ यो, पछि खतरा हुन्छ 2-3 वर्षमा यो ठाउँ। अब हिमाल पनि दामी देखेको है यहाँबाट। ल है साथी हो, राजा हो, हिमाल बबाल देखेको। आज यता चाहिँ टक्क टिबेटन खाना खानुपर्छ आज यता। बोस के हो त नबोल्ने यार,
कस्तो जुम गरेर नगरे कस्तो हुन्छ नि त यो त।
जस्तो छ त्यस्तै देख्ने हो कि।
मेरो अनुहार त है, अनुहार त मुखमा ल्याएर त पुरा हाल्छ नि हौ।
नराम्रो मान्छे।
ध्यान त त्यहाँ यहाँ बुझ्नु न चल्ला होला।
त्यो मान्छे
ओहो यो हो नि त,
होइन, त्यो मान्छेको त बिचरा कसरी उठाइदिनु हुन्थ्यो नि भाइ।
अस्ति पनि देखेको थियो हामीले त्यस्तै घर जाने बेलामा बेलामा।
हो होइन, उठाइदिनु हुन्थ्यो नि त एकचोटि चाहिँ टाउको काट्छ भयो भने बर्बाद हुन्छ यार। देखि देखि नै हामीले केही नगरेर
फेरि यहाँबाट चाहिँ फेरि खतरा गर्नु पनि रहेछ नि त बाटो त, टेन्सन रहेछ।
अब रोक्नै मिल्दैन नि।
बिचमा ठ्याप्प रोकेर पानी पनि जाम भयो नि के भयो त नि। कसैको जिन्दगी ट्राफिक जाम भन्दा कम होला।
आमामामामा बोसले दियो है, डेन्जरै दियो यार।
चड्के दियो यार,
यस्तो दिनेमा त डेन्जरै हो नि, खतरा खतरै दिन्छ नि।
भाइरल भयो अहिले।
के हो यहाँ त ल्यान्डस्लाइड गरेर रहेछ क्या हो, डेन्जर भन्छ ल है। ल है,
अर्को वर्ष पोडकास्ट
पोडकास्ट खोल्ने हो कि म त अब
अब हामी
बोलाउँछ अब
बोलाउने, अब पोडकास्ट को आउने हो, पोडकास्टमा पनि ट्याप्प लगाएर।
उता पुगेपछि फेरि भिडियो कन्टिन्यू गर्छु है त, हेर्दै जानुहोस्। यता चिनिराखौँ है, यता
नाइन भन्नु
नाइ नभन्नु ल, यसको नाम यसको डिक्सनेरीमा भो छैन।
नै न
जाने हिँड्दैन यो फेरि, जाने जाने खाने खाने। हरिम मान्छे हो, यसको नाम साइमन गुरुङ। यो मान्छे बहुत डेन्जर हो।
गुरु कम्प्लेक्समा
यसले नेपाल आउने टिकट पनि रातारात काटिदिएको यसले, त्यही कट्टु लगाएको थियो, त्यही कट्टु लगाएर आइदिएको, यो डेन्जर हो यो। बाटो चाहिँ अलिक बनाएर रहेछ अहिले चाहिँ। यो चाहिँ मोनास्टिक के लेखेको छ, टिबेटन क्याम्प होला माथि चाहिँ।
म त यहाँबाट होला त्यस्तो जाने भन्ने त
पहिला पहिला हामी चाहिँ 17-18 वर्ष अगाडि चाहिँ आउँथ्यो यता
यता होइन, कता हो सानी?
यताबाट
घुम्न।
हो
उसमा लाने हो।
आज म यता चाहिँ अलमोस्ट 15 इयर्स पछि
सानी कता हो?
अलिकति अगाडिबाट उता माथि
आएको यो ठाउँमा,
ए
जाने होला।
पोखरामै बसे पनि प्राय अब विदेशतिरै भएको भएर
बन्जी लेखेको छ त्यहाँ, स्विङ एटिभी, बन्जी एटिभी।
नेपाल आए पनि तर यो ठाउँतिर चाहिँ म आएको थिएन। र आज म अलमोस्ट 15 इयर्स पछि आएको यो ठाउँ।
जाइन्ट स्विङ रहेछ, जाइन्ट स्विङ त हामी खेल्ने हो नि।
चाहिँ बवाल बनाएर रहेछ है। ल
साइमनलाई एक्लै उचाल्नु
होइन म सोलो हो, यो आयो त क्यामेरा बेबी सोलो म कति यो त डेन्जर छ बडी, अन्त चढाइदियो एक्लै सोलो चढाइदिनुपर्छ यसलाई।
के म त केही नि खेल्दिनँ, म भिडियो मात्रै खिच्छु। म आज तिमीहरूको भिडियोग्राफर हो, म आज क्यामराम्यान हो। राइट हुन्न यता राख,
यता
मबाट केही खेलिन्न हो।
कता अनि
ल है, टिबेटन क्याम्प हो यो चाहिँ, दामी ठाउँतिर आइपुग्यो है।
ओ को ड्राइभर सिट बेल्ट यसो जान्छ नि।
ल
लाफिङ आएको छ, लाफिङ
पछाडिबाट भन्दा नि
हामी चाहिँ लाग्यो है। ल
टिबेटन उसको रहेछ यस्तो ठाउँहरू।
राइट हो
खै सानो राइट लेफ्ट
I think so. यतै त यस्तो ठाउँमा
राइट हो र, उता जान्न
लेफ्ट हो। समात साइमन
भरे घर पखाल्नुपर्छ।
सानी बाउको एउटा कुखुरा चोर न यार,
हजुर तर 18 वर्ष अन्डा अन्डा भन्दै थियो, तिम्रो अन्डा अन्डा सही छैन, काल किनेर लैजानु पर्यो।
एउटा भागेछ भन न,
बिन्चालाई एउटा ट्रिप बनाइदियो भनेर
भाग्यो भन न एउटा। ओ स्याल हेर्दा साइमन यार
यस्तो माथि माथि पनि घरहरू है, ठुल्ठुलो घर बनाइसकेको यार माथि माथि पनि।
है। तर नेपालको मान्छेहरू मान्नै पर्छ यार, घर यस्तो माथि
झन् दार्जिलिङतिर हेर्नु नि झन् कस्तो डाँडामा बनाउँछ।
त्यही त भनेको मान्नै पर्छ भनेको के। अब विदेशमा पो सोर्सहरू हुन्छ र भाइ, माथि
के गरे
तर
होला है, के के हो
माथि होला हौ।
हस् माथि चाहिँ जान्नु होला हौ।
है, यहाँ जानु।
माथि जस्तो लाग्यो मलाई त जानु मलाई।
म त सिधै यता राइट होला, यताबाट यता होला नि।
कता सिधै देखाएको छ?
ल हामी आइपुग्यो है।
त जुत्ता लिएर आएको त बुझ्दै आउँदैन।
हामी अब यो माथि रहेछ बन्जी चाहिँ, गाडी चाहिँ जान्न अरे, गाडी राखेर हामी चाहिँ वकिङ है त। मेरो चाहिँ यो भ्लगिङ चाहिँ अब बल्ल सुरुवात हो। सो यताबाट हिँड्दै जाने रहेछ है त। पानी नि किने एउटा ल, डोसा नि होइन ल।
अलि एकछिन भारी छ त।
साह्रो भारी छ भनेर एउटा पानीको 1000 रुपियाँ देला फेरि। आइपुग्यो है, यहीँ रहेछ, सिँढी चढ्न पनि रहेछ। सो थाकियो।
बचाउ बचाउ रे।
सोपनर सप एन्ट्री यहाँ रहेछ क्या एन्ट्री चाहिँ।
यहाँबाट एन्ट्री गर्ने हो।
पख्नु चाहिँ आउँदैन, थाकियो। आइपुग्यो है। खोइ त्यो ट्र्याक लगायो हुन्थ्यो त, ट्र्याक लगायो हुन्थ्यो।
हजुर हजुर
राजा चाहिँ अब चप्पल फुकालेर हान्ने भन्दैछ यसले।
के त रहेछ?
ल जाउँ यहाँ भन्ने होला, यहाँ भन्नु म त नगर्ने, केही नगर्ने।
पापा यहाँ ट्राई गर्नु न। यहाँ एलिसहरू आउँछ नि त गाडीमा त यसले नहानेपछि।
बन्जी गयो लास्ट टाइम यहीँ आउनु, यहीँबाट आउनुपर्छ, यहीँबाट।
कहाँ तलबाटै
अँ त्यही त सिँढीबाट
तलै जाने हो, माथि जान्दैन?
कहाँ झार्छ
अँ झार्दैन, कहाँ माथि जान्छ नि,
अझै हो र।
ल यार,
तल झारेर तलबाट
जिप लाएर त माथिबाट गरेर आउने हो, सरङकोटबाट।
ए कहाँबाट माथि?
यहाँ रहेछ बन्जी चाहिँ। ल जाउँ, दामी रहेछ ल। यहाँबाट रहेछ बन्जी चाहिँ।
खोइ हान्ने मान्छे पलाएर बस्न दाइले।
ल भन्नु त सानो लु त्यहाँ यहाँ रहेछ उसहरू है।
के हो ट्यान्डेम?
ल हामी यहाँ आइपुग्यो। अब मेरो बहिनीले यहाँ हान्ने रे बन्जी चाहिँ। यहाँ रहेछ सानो है। रेटहरू चाहिँ यहाँ रहेछ है। ए सनराइज जिप फ्लायर भन्ने चाहिँ उता माथिबाट रहेछ कि है।
अँ बिहान गएर हो सनराइज हेर्नु।
उता माथिबाट जानुपर्ने रहेछ नि त। नेक्स्ट टाइम आज चाहिँ बन्जी मात्रै हान्ने। ल उस भनौँ न त आउनु ल। हान्दै कि साइमन? यहीँ रहेछ जामा हाम फाल्ने त।
गएर कसरी हान्नु, यसरी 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 हान्नु मलाई यसरी
त्यसरी त हान्ने हो त नि। ट्राई हान्दै त।
हाट त आएको थियो अघि, अहिले त अलि आएन हो।
होइन म पे गर्छु हौ त। ल तँलाई 5000 एक्स्ट्रा। ल
जति लामो भयो नि केही हुँदैन, स्पेस जति पनि छ हल्का।
अब यहाँ चाहिँ अब फेरि केही फर्महरू भर्नु पर्ने रहेछ नि त।
ए हस् हुन्छ।
तेरो चाहिँ के सर्जरी गरेर हो?
मेरो त मिलेन
यस्तो हामीले यस्तो
हेलो
अनि ए त डराएर भन्नु न, तेरो
ट्र्याक्टर चलाउनु बाबा।
हेलो
सर्जरी गरेकै छैनस्।
के अरे त्यो डिटेल पठाइदिन्छु, पोस्ट गर्छु।
एडिबीहरू हो क्या,
हजुर 6000।
ल ल
दामी रहेछ है।
हुन्छ हुन्छ गर्दैन।
यस्तो हुन्छ फेरि हाम्रो तर्फबाट केही हामीले क्यान्सल गऱ्यो भने चाहिँ फुल रिफन्डेबल हुन्छ। सो टेक्निकल इस्युज वेदर बिग्रिहाल्यो भने चाहिँ फुल रिफन्डेबल हुन्छ, तर हजुरको सेल्फ क्यान्सलेसन रिफन्ड चाहिँ हुँदैन।
राजालाई के हो अरे, अघि आँटा थियो अहिले आएन अरे। यसलाई एक एक सर्ट हनाएर ल्याउनु पर्ने रहेछ कि। राजाले त एकचोटि दुई तिनचोटि हानिदिन्थ्यो यसले। रेडी भयो ल।
एकचोटि यो हान्छ नि कस्तो हुन्छ बाई।
के हो
कस्तो हुन्छ अरे, आत्माले बल छोड्छ त्यहाँ।
के भने टिचर? के भने टिचर?
ओ मामा मामा
होइन त्यहाँ गयो भने त केही भन भने त्यो आफै निस्किन्छ अरे क्या, स्वरै आफै निस्किन्छ अरे।
अर्को कति के हो?
भयो मेरो सानो रेडी।
लेफ्ट र राइट कपाल भित्र हाल्नुहोस्। लेफ्ट लेफ्ट ह्यान्ड, राइट ह्यान्ड मात्रै फर्किनुहोस्। कहाँ देखाउनु भयो?
पोखरा, ए पोखरा कता हस्पिटल छ।
जाउँ कान्छी।
पुरै हान्नुहोस्
कस्ती नै मजाले खस्नु भएन।
कस्तो हुन्छ मनमा कुल्लुली बटरफ्लाई।
भन्छ।
अन्त मलाई नै हान्नु मन लाग्यो।
हान्ने हान्नु नि त हान्ने भयो,
दुईजना पनि हान्नु मिल्छ होला नि त होइन?
त्यो दुईजना सँगै हान्ने के च्याप्प मात्र।
दुईजना च्याप्पै
म त जिउँदो बाँच्छु, यसको चाहिँ ग्यारेन्टी छैन। यताको चाहिँ
बिचमै बिहोस् रे।
बिहोस मात्रै सेतै आयो पल्टाएर।
Excuse me.
यो एलिसा चाहिँ हालिदिनु है, के हुँदैन मिल्छ
मेरो बहिनी चाहिँ रेडी हुँदैछ।
मिल्दैन रे।
ल
कि आत्मा बल्यो के
होइन होइन, भोलि उहाँ गएर काम गर्न सकेन भने के गर्ने खुट्टाले गरेर?
अनि जे पाइदियो
हो नि, त्यहाँ बुझेको नि त भित्र।
के हुँदैन रे, आफ्नो आत्मा बल्यो रे। यहाँबाट हिँड्दै जाने हो।
होइन, यहाँ गाडी आउँछ त्यहाँ माथि।
त्यो के हो नि त तपाईँको
खोला थियो। बिममा नि हुन्छ होला।
हान्दैन। त्यो पनि एलेक्सा जस्तै हो।
ल रेडी।
अलिकति कसिएछ फेरि।
क्यामेरा फिमेल टिपाउनुहोस् है।
हजुर कता?
यहाँ चाहिँ प्र्याक्टिस के गर्ने भयो, क्यामराम्यानहरू
grg.bimika15@gmail.com।
यहाँ
यहाँ रहेछ है त। ल यहाँबाट हिँड्दै जानुपर्ने रहेछ कि हो यसरी
अरूले आमुको के भनेर अघि जबरजस्ती त्यहाँ साइन हान्न लगाइदिनु लागिरहेको।
के। यता हेरौँ न है के के रहेछ यता।
यो पठाइदिने कि बन्छन् डरके आगे जिते।
ल यतातिर चाहिँ के के हो यो?
यो एलेक्सा न, यो एलेक्सा
यहाँ चाहिँ सही रहेछ नि त। ल अर्ग्यानिक भेजिटेबलहरू यताउता। एनिस मान्दैन हो त्यो, डराउँछ त्यो, त्यो छेरपाटै छ त्यो, त्यो अलिक डराउँछ त्यो।
तिमी कहाँ जान्छु भने
ल आज अघि घर जान्छु भने चाहिँ हाइट देख्ने बित्तिकै
म त कहाँ यहाँबाट यहाँ होला भनेको त, यहाँबाट
के अरे तैँले चाहिँ कहाँ यहाँबाटै हाम फाल्ने सोचेको?
स्विमिङ पुलमा हान्ने भने
यहाँबाट यहाँ झ्याङमा कि
बारीतिर होला।
बारीतिर हान्ने।
ल है मेरो सानो गुड लक।
ओ बहिनी, ढोकेर जाउँ
Bye guys.
ल मेरो बहिनी गयो है।
हामी जानु पाउला माथि? प्लिज ढोका खोल्नु न, नत्र आउनु। झल्के।
जाँदैछ है। ल है अब मेरो बहिनीको पालो आयो।
त्यो पछाडिबाट हामी अलिक म हुन्छ होइन,
ल है
डराएको थिएँ।
त्यो के हात के हो
त्यहाँ अहिले त्यो गोप्रो छोड्दैन फेरि।
गोप्रो होला नि।
त्यो चाहिँ खसेन होला नि। ए दामी हान्दै सही स्विङ भएको
खत्रै हान्यो है जस।
रातो भएर आउँछ होला।
सन्चो कि होला बिचरा।
खाइदियो होइन।
बिर्स्यो क्या हौ,
बिमिका ठिक छ?
रोयो कि रोयो क्या त ओ भयो।
चिच्याउनु चिच्याउनु अझै।
अपुई।
ए मेरो बहिनीले चाहिँ गरेर देखायो। अब पालो हाम्रो साइमन सरको। के के हो सर?
त अब्बुई होइन,
सर सर यही बेहोस हुनु लाग्यो यार।
म यहाँबाट यहाँबाट
साइमन त अब्बुई होइन।
ल दामी गऱ्यो आज।
अहिले यो त 100 स्पिड जम्प हान्दैन फेरि।
तपाईँ गर्ने हो?
गर्नु किन गर्नु भयो
अघि त जोस आयो भन्दै थियो त।
जो साथै अन्त
ऊ राजु त अघि त्यो हाम फालेको हेर्दै बेहोस हुनु लाग्यो भन्थ्यो।
यसलाई गराइदिनु के एलेक्स, यसलाई गराइदिउँ भनेको
तैँले सर्जरी गरेको छ नि त्यसो खुट्टा
मेरो पुरा गरेको क्या 5 वर्ष भने मिनिमम।
केही हुँदैन। होइन 3 वर्ष भएपछि केही हुँदैन अरे के। यति स्टिल हाल्यो भने चाहिँ हो रे, तर केही नि हुँदैन रे त्यो त हुँदैन
स्टिल लिगामेन्ट त झन् डेन्जर हो।
तन्किन्छ नि
के। छैन
होइन, खुट्टा सड्क्यो भने झ्याउ हुन्छ।
यहीँबाट
मैले त हान्थेँ कि चप्पल लगाएर हो।
दगुर्दै आऊ माथि अब।
फेरि हान्ने हो?
यो डरायो एलेक्स। यहीँ गयो, यहाँ
यो त म झन् छेरबाट रहेछ यार। अब बिमिकालाई सही भोक लाग्छ क्या अब अरे।
यसलाई
ल
जाउँ हामी तल जाने होइन।
अब जाऊँ अब। अविनहरूले पनि फोन गर्यो भन्दै फोन गरेको थियो अघि।
एनिस र म स्विङ खेलौँ त एनिस।
खेल्छ?
स्विङ त स्विङ त के हुन्छ त?
ल जाउँ है त अब।
खै बहिनीले खेलेर मलाई नि टाइम
जान्छ खेल्ने हो खेल्न त।
नखेल्नु, अर्को पालि अलिक प्रिपेयर भएर
ल हाम्रो भ्याइयो है बन्जी, बहिनीले हान्यो। अब टिबेटन खाना खान यसो जानु पर्यो आज चाहिँ। यताबाट आउँछ होला, यताबाट।
यहीँ आउँछ रे।
यताबाट यस्तो तलबाट आउँछ होला क्या। हिमाल पनि लुक्यो क्या आज त। सही भयो आज। दामी दामी ल प्राउड अफ you. स्याइ स्याइ।
एकछिन त आँसु आयो।
विनर मान्छे आयो, विनर मान्छे। साइमन सर त लुजर भयो नि त, साइमन सर डराइहाल्यो नि त। के लाएर चप्पल फुस्किन्छ भनेर रे।
त्यही तलबाट अबुई भनेको सुनेको पहिला।
अबि
चप्पल खस्छ भनेर
त्यो के झरेपछि यसरी बाउन्स गरेर त्यति बेला डर लाग्यो क्या मलाई त डेन्जर।
ल हस्तान्तर।
ओ
अब नेक्स्ट कुस्माको हो।
यस
अब कुस्माको गएर हान्ने हो कहिले?
यस। अनि कुस्मा पछि स्काई डाइभिङ इन दुबई।
वो है खतरा है। ल अब बहिनी, मेरो बहिनी डरले भोक लाग्यो अरे। अब मोमो खान जानुपर्छ, टिबेटन मोमो लाफिङ।
यहाँ तलबाट हिँड्दै आउन पो गाह्रो रहेछ।
Let's go है।
कहिले कहिले हुन्छ
भइले
भर्खर इन्स्टामा
ए भयो, ए भयो भने यो साइबलले भन्थ्यो होला त्यस्तो।
अब हो र भन्छ।
बन्जीपछि अब भोजन गर्नै पर्यो है। यहाँ रहेछ क्या यो लासा किचन,
1 लाख म त गर्छु
दामी छ कि के के छ
पापा, म तिमीलाई 1 लाख दिन्छु, तिमी बन्जी जम्प गर। भाउजू म फेरि जान्छु।
म चाहिँ भयो, म भयो, मलाई चाहिन्न 1 लाख, म हान्दिनँ।
उता छिटो राम्रो थियो
उताको पनि जाने कहाँ गर्ने? यताको पनि जाऊँ न, के के हो हेरे हेरे गरिसक्यो त।
यहीँ छ त, यहीँ छ त क्याफे अस्ति।
अनि यहाँ राम्रो रहेछ है।
तर यो त क्याफे होला।
अँ क्याफे होला।
मोमो सोमो
यताकोमा जाऊँ न त, यहाँ कर्म रेस्टुरेन्ट त्यो पनि दामी रहेछ। ल यहाँ ट्राई गरौँ ल। अँ ल ल आज टिबेटन ट्राई। ल let's go जाऊँ। साइमन सर नमस्ते। हामी चाहिँ अब रेस्टुरेन्टमा आयो। आज यसो लाफिङ ट्राई गरौँ, दुइटा ड्राई लाफिङ, एउटा चाहिँ झोल लाफिङ है त। ल एकछिनमा मोमोहरू पनि आउँछ, खानुपर्छ आज। ल आज खाँदा ल रियाक्सन दिएर तेरो कस्तो लाग्यो? कस्तो रहेछ साइमन सर? ल कस्तो रहेछ यसो ममा हाल्दा दामी रहेछ। कस्तो रहेछ? दामी। बोस सास फेर्नु है, सास फेर्दै खानु ल है। किमा नुडल मोमो चाउमिन पनि आयो है। थुक्पा मोमो ल है, मोमो फ्राई पनि आयो।
20 10।
कस्तो रहेछ? दामी रहेछ।
कति how much do you rate for it?
जुसी दाइ। 10मा 10 दिन्छु नि।
10मा 10? हजुरलाई
मैले 10मा 10।
किन 10मा 10?
मलाई यस्तो जुसी लाग्यो।
जुसी।
जुसी।
तिमीहरूले मेरो पफ उडाएर सबै के गरेको तिमीहरूलाई?
मैले खाएन नि।
किनभने मैले खाइदिन्छ तिनीहरूले मेरो खाइदिन्छ है पफ।
दामी रहेछ मोटो,
दामी भयो त।
फेरि एक लोड हो।
बढिया।
अब हामीले यहाँ खाइयो आज टिबेटन, प्योर टिबेटन टेस्ट बल्ल। ए राजाहरू सबै भुँडी ढडाएर
तिनीहरू रिसाहा कागको दिल आएर।
खोइ मेरो चस्मा
यहाँ छ न त। यो ठाउँमा चाहिँ तपाईँहरू चाहिँ अब यो माथि बन्जी हान्न आउने बेलामा यो कर्म रेस्टुरेन्टमा चाहिँ जसरी आउनु होला है। यो चाहिँ दामी ठाउँ हो, यो चाहिँ यस्तो मिठो, एकदम दामी है। ल हस्, अब चाहिँ हामी चाहिँ लेक साइडतिर यसो चिल गर्न जानु पनि लाग्यो। हल्का अब लेकको भ्यू हेर्दै हामी चाहिँ अब हल्का चिल गर्नु पऱ्यो। एकछिन फुल भयो हुन्छ है त। यो साइमनको दोस्त यहाँ पुरा सुतेछ। यो त दामी हो नि यो त। साइमन कहाँ साथीलाई यहाँ रक्सी खुलाएर सुताएको त नि, उठा। साइमन डेन्जर छ यो त। कुकुरले टोक्यो भने त्यसले लखडी लखडी कुकुरलाई टोक्छ यसले त। साइमन खतरा हो यो। ल है, आज एकदम दामी भयो, सेटिस्फाइड भयो आज चाहिँ। ल अब चाहिँ हामी जाउँ लेकतिर।
के बिलमा भ्यूमा
ल हाम्रो अब आजलाई यति नै, यो ओपन हाउसमा अब हाम्रो चाहिँ एन्ड हो।
खोइ हात कसको हात लामो छ? कसको लाउँछु हात लामो
अब घर जानुपर्छ बिस्तारै, हल्का चिल गरिहाल्यो है। अझ टिबेटन मोमो खाएको एकदम मजा भयो आज चाहिँ।
कसको हात हात
राजाहरू एकछिन तान्दैछ,
अलिक माथि गर्न।
अब चाहिँ घर जानुपर्छ है त। यहाँको भाइब्स चाहिँ मजाको छ है open हाउसको।
भिडियो बनाउनु पर्छ क्या, how your friends call the waiter भनेर।
यो नियर क्याटवक।
ओ ब्रदर,
कसले अरे आज चिन्ने? कसले चिन्ने आज यहाँ?
दाजु यहाँ।
स्पोन्सर।
यता तिम्रो यहाँ टेकवे हेर्दैछ क्या, हजार हजार के के छ टेकवे, झ्याम
राजाले भनेको होइन, मैले एउटा फुल मगाउँछु नि यार।
ए कुन
झ्याम।
मैले ऊ खानु पऱ्यो क्या,
वाइन होइन भाउजू,
उसकै सबभन्दा लामो एकदम महँगो विस्की कुन छ?
एउटा वाइन
स्याम्पेन प्रिन्स लरेन्स
स्याम्पेन खायो भयो त वाइन साइन भन्दा।
लैजाऊ लैजाऊ, झ्याम झ्याम।
म चाहिँ हेनेसी रहेछ।
ओन्ली 20,000।
Only 20, my God.
A Hennessy bishop खानुपर्छ क्या एउटा।
Only 20 रे, only 20,000.
के
Champagne.
Hennessy खाने कि मलाई त यो पनि दिएको क्या।
ए इम्पोर्टेड जेन रे 1000 ml। के हो यस्तो नाम पनि पढ्न आएन मलाई त।
पढ्नुहुन्न छन्।
तपाईँको दादा बेहोस हुन्छ।
ट्याङ्करे।
जाम सरकार पनि बर्थडेमा जाने गएको छ।
म चाहिँ यो सिङ्गलिटन 15 इयर्स कुन हो
तँनिर के भन्ने होइन,
त्यो भन्दा चाहिँ मलाई ग्लेन फ्लिच खानु मन लागेको थियो 12 इयर्स।
साथी भोलि बिन्जुले घर पनि बोला भोलि
कहिले
दिउँसो किङको जाने।
ल है, अब हाम्रो यही समाप्त। जस मेरो भ्लग हेर्नेहरूलाई मेरो भ्लग हेर्दा राम्रो लागे यसो लाइक थपिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् है त। यति भन्दै पिस आउट सबैलाई।
के भन्यो के हो
साइमन ल पिस आउट गर्दै।
भोलि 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 अहिले थाहा हुन्छ।